Virat Vision Media presents.
This program is sponsored by
सर्वश्रेष्ठ गुणस्तरको टिएमटी छडका लागि नेपाल सरकार गुणस्तर विभागबाट पुरस्कृत पशुपति टिएमटी स्टिल बार, बलियो निर्माणको आधार।
यो भन्दा बढी अरू के छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको choice.
Virat hospital and research centre प्राली पूर्वाञ्चलमै पहिलो पटक टेस्ट ट्युब बेबी IVF निसन्तान उपचार पद्धतिको सेवा सहित।
नमस्कार, कार्यक्रम इन फोकसमा स्वागत छ। म अबिजाल बिष्ट। आम समुदायको खबर अनि समस्या र सरोकार समेट्ने विराट भिजन मिडियाको अभियान हो इन फोकस। इन फोकसलाई विकास पत्रकारिताको नमुना बनाउने प्रयासमा हामी जुटेका छौँ। यस कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराई र विदेशमा रहेका नेपाली समुदायका सफलताका कथा विभिन्न सन्दर्भ र सरोकार समेटिनेछन्। मोफसलको खबर हाम्रो रोजाइ हो। हामी विकासको एजेन्डा उठाउनेछौँ। अर्थतन्त्रको आधार स्तम्भ पर्यटन तथा उद्योगको चर्चा गर्नेछौँ। समग्रमा इन फोकस यिनै सन्दर्भमा केन्द्रित रहनेछ। यो कार्यक्रम हरेक शनिबार बेलुकी 6:30 बजे प्रसारण सगरमाथा टेलिभिजनमा हुनेछ भने पुनः प्रसारण राति 11:30 बजे हुनेछ। लागौँ आजको इन फोकसमा पहिलो रिपोर्टतर्फ।
विदेशबाट आयातित सवारी साधनको राजधानीमा मात्र हुने बिक्री शुभारम्भ कार्यक्रमको परम्परा तोड्दै महावीर अटोमोबाइल्स विराटनगरले भारतको प्रिमियर कम्पनीका गाडीको बिक्री वितरण विराटनगरबाट सुरु गरेको छ। नेपाली बजारमा विभिन्न मोडलका गाडीको बिक्री भइरहेको बेला महावीर अटोमोबाइल्सले भारतीय कम्पनी प्रिमियर अटोमोबाइल्सका भिन्ना भिन्नै मोडलका गाडीहरूको विराटनगरबाट बिक्री वितरण सुरु गरेको छ। 1500 सीसीको प्रिमियर रोड स्टार पिकअप र प्रिमियर सिग्मा डिजेल भ्यान गरी यी दुईवटा मोडलका गाडीहरू नेपाली सडक अनुसार भरपर्दो र विश्वसनीय रहेको कम्पनीले जनाएको छ। प्रिमियर रोड स्टार पिकअपको नेपाली मूल्य 10,50,000 र डिजल भ्यानको नेपाली मूल्य 17,14,000 रहेकाले यो मध्यमवर्गीय नेपालीका लागि उपयुक्त रहेको महावीर अटोमोबाइल्सका प्रबन्ध निर्देशक ओम प्रकाश शर्माले बताउनुभयो।
अहिले नेपालमा हामीले प्रिमियर लन्च गर्दैछौँ। प्रिमियरमा के छ भने दुई तिनवटा राम्रा सेगमेन्टहरू छन्। एउटा त हाम्रो डिजल भ्यान छ, जुन हाम्रो कमर्सियलाइज गर्नको लागि धेरै इजी छ, कमर्सियली यसलाई युज गर्न सकिन्छ, एभरेज बढी छ, दाम कम्ती छ। अनि अर्को मिडल क्लास फ्यामिलीको लागि तपाईँलाई युज गर्ने गरी लोकल ट्रान्सपोर्टसम्म युज गर्ने गरी पिकअप छ हामीसँग। त्यसको लागि हामीले मिडल क्लासको लागि पिकअप भन्ने भ्यान लिएर आएको छ। रोड स्टार हो, पिकअप भ्यान लिएर आएको छ, डिजलमा छ, जसले राम्रो एभरेज दिन्छ, राम्रो लोडिङ क्यापेसिटी छ र सानो बाटोमा, साँगुरो बाटोमा पनि छिर्न सक्छ। हाम्रो गाडी भनेको चार चक्के मात्रै हो। यो मिडियम परिवारको लागि मात्रै हो। मिडियम मध्यमवर्गीय परिवारको लागि, राम्रो व्यवसायको लागि राम्रो व्यवसाय गर्न सक्छन् र दुई पैसा आर्जन गर्न सक्छन्। 1500 सीसीको सेगमेन्ट हो। एउटा यो 1500 सीसी सेगमेन्टले के गर्छ भने तपाईँको मिडल क्लासको सेगमेन्टलाई समात्यो। एउटा छ लोवर क्लासको सेगमेन्ट हुन्छ, एउटा अप्पर क्लासको सेगमेन्ट हुन्छ, यो चाहिँ मिडल क्लासको सेगमेन्ट हो।
कुनै पनि गाडीको बिक्री वितरण काठमाडौँबाट सुरुवात गर्ने परम्परालाई तोड्दै यस कम्पनीले गाडीको लन्चिङ विराटनगरबाट सुरुवात गरेको हो। प्रिमियर लिमिटेडले mini tripper, lifeline ambulance, express delivery van र प्रिमियर रियो लगायतका सवारी साधनहरू चाँडै नै नेपाली बजारमा ल्याउने पत्रकार सम्मेलन गरी महावीर अटोमोबाइल्सले जानकारी गराएको छ। सो अवसरमा कम्पनीका भाइस प्रेसिडेन्ट राकेश मेहताले 120 वर्ष पुरानो सो कम्पनी भारतको अटोमोबाइल्स क्षेत्रमा पुरानो र भरपर्दो भएको बताउनु भएको छ।
Premier vehicle is the only vehicle which is available with 1.5 ton passing. This vehicle give minimum 18 per liter.
नेपाली बजारमा दह्रो र भरपर्दो गाडीको आवश्यकता पनि छ। यही माझमा उत्पादन भएको वस्तु नै टिकाउ हुने नेपाली बजारमा ल्याउन विगत 25 वर्षदेखि सफल भएको महावीरका संस्थापक सञ्चालक मोहनलाल शर्माले बताउनुभयो।
कि कुन प्रोडक्टलाई हामीले अगाडि ल्याउनुपर्छ, उपभोक्ताको माझ ल्याएर सेवा पुर्याउनुपर्छ। त्यसमा मैले के सोचेको छु कि यदि प्रोडक्टमा दम छ भने त्यो प्रोडक्टको पछि लागेर मेहनत गरेर मार्केट नभए तापनि हामीले मार्केट बनाउन सक्छौँ। यदि प्रोडक्टमा दम छैन भने त्यो आफ्नो आधा खालि बिक्रीको र मुलाइजाको भरमा बिक्री गरेर त्यो धेरै दिन टिक्न सक्दैन।
पत्रकार सम्मेलन गरेपछि नेपालमा डिलर थप्ने सोच भए पनि कम्पनीको नियम अनुसार कम्पनीको नै प्रतिनिधि आएर अन्य स्थानमा डिलरहरू थपिने भएको छ। यसका अलावा महावीर अटोमोबाइल्सले स्वराज ट्र्याक्टर र टिभीएस मोटरसाइकल बिक्री वितरण गर्दै आएको छ।
ए राता मकै होइन, तैँले यसमा कुन चाहिँ इन्जिन आइल हालिस्?
तपाईँले भने हाले नि।
क्या हो मामा, इन्जिन तातेर धुवा आयो?
हो भान्जा,
मेरो गाडीमा नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट्स प्रयोग गरेदेखि कहिल्यै दुःख दिएन मामा। त्यसैले कन्ट्रोल इन्जिन आयल प्रयोग गर्नुहोस् न।
मलाई कन्ट्रोलको इन्जिन आइल दिनुहोस् न।
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
अर्थ बजार, आर्थिक खबर पत्रिका, आर्थिक सूचनामा तपाईँको पहुँच।
हामी इनफोकसमा छौँ र तपाईँलाई उद्योग, व्यापार, विकास तथा जनसरोकारका सन्दर्भ देखाइरहेका छौँ। अब कार्यक्रममा हामी तपाईँलाई स्थानीय स्तरमा भइरहेका विकासका विविध गतिविधि देखाउनेछौँ।
सेभ नेपाल विराटनगरले विभिन्न दात्री निकायहरू र जिल्ला विकास समिति मोरङको सहयोगमा मोरङ जिल्लाका विभिन्न 26वटा गाउँ विकास समितिमा विभिन्न सिपमूलक र क्षमता अभिवृद्धि हुने खालका कार्यक्रम सम्पन्न गरेको छ। झोराहाट गाउँ विकास समितिका वार्ड नम्बर 8 र 9 मा बङ्गुर वितरण गरेको छ भने कटहरी, भौडाहा, कदमाहा लगायत अन्य गाविसमा सिपमूलक तालिम स्थानीय समुदायहरूलाई प्रदान गरेको छ। आदिवासी जनजाति भएको यस झोराहाट गाविसका जनताहरू बङ्गुर पाएपछि यसलाई पालेर आय स्रोतको मुख्य लक्ष्य राख्ने बताएका छन्।
हामीले किन्न नसकेर सुरुमा होइन, जस्तो अब दियो हामीले, अब यसलाई माउ बनाउँछु, धेरै बच्चा दिन्छ अनि हामीले बेचेर हाम्रो गरिबीहरूको स्थिति टार्छ।
सब कुछ बकरी, हाँस, मुर्गा सब कुछ पाल्छ। क्या महीना लाग्छ कि मतलब बियर लाग्छ 6 महीना। बियती 10टा बियती, 12 बियती, जहिने बियती तहिने आमदानी हेती नि त। ज्या गोडा बियती तहिने आमदानी।
सेभ नेपाल विराटनगरले अगरबत्ती बनाउने, सिलाइ कटाई, खानेपानी आयोडिन सम्बन्धी जनचेतना, महिला अधिकार तथा दाइजो प्रथा, अनौपचारिक बाल विकास शिक्षा, मैनबत्ती बनाउने, बाल विकास भवन निर्माण कार्यक्रम, लघु वित्तीय कार्यक्रम लगायत बङ्गुर वितरण कार्यक्रम लक्षित गरिब तथा दलितहरूलाई तालिम प्रदान गरेको सेभ नेपालका कार्यकारी निर्देशक अनुप देवले बताउनुभयो।
हामीले जिल्ला विकासबाट 3-4वटा कार्यक्रम लिएर यसपालि हामी सञ्चालन गरेका छौँ। त्यसमा यो बङ्गुर वितरण तपाईँ आज आउनु भएको छ, तपाईँहरूले आज हामीले त्यहाँका जनजातिहरूलाई बङ्गुर वितरण गऱ्यौँ र त्यसपछि हाम्रो अगरबत्ती बनाउने सिपमूलक तालिम पनि सञ्चालन छ। हामीले त्यसमा 400 महिलाहरूलाई हामी अगरबत्ती सम्बन्धी सिप सिकाउँछौँ र त्यसपछि हामीले यही नगरपालिकाको 22 नम्बर वार्डमा हामीले एउटा सिलाइ कटाई केन्द्र पनि सञ्चालन गरेका छौँ। त्यसमा 90% मुस्लिम महिलाहरूलाई सहभागिता गराएका छौँ। महिला अधिकार तथा दाइजो प्रथा सम्बन्धी हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ र भर्खरै हामीले खानेपानी पनि कार्यक्रम जिल्ला विकासको सहयोगमा हामीले 3वटा गाविसमा खानेपानी पनि वितरण गऱ्यौँ, ट्युबवेल वितरण गऱ्यौँ। विपन्न वर्गमा हामीले अवस्था एनालाइसिस गरे कि उनीहरूलाई केही न केही आयमूलक केही न केही कार्यक्रम दिनुपर्छ। वर्षमा 1-1.5 लाख रुपियाँ जति होइन बराबरको उनीहरूले आम्दानी गर्न सक्छ।
जिल्ला विकास समिति मोरङले आफ्ना मातहतमा रहेका अन्य विकासका गतिविधिहरूको अनुगमन मूल्याङ्कन गर्ने गरेको छ। सम्बन्धित समुदाय र लक्षित वर्गहरूको गुनासा र समस्या बुझ्न समुदायमा जाने परिपाटीलाई अँगालेको छ।
र उहाँहरूलाई जुन हामीले आय आर्जनका लागि जुन थप सेभ नेपाल मार्फत जुन यो उपलब्ध गरायौँ, यो चाहिँ उहाँहरूको एउटा पारिवारिक वृद्धि विकासका लागि यो थप एउटा टेवाको रूपमा हुनेछ र यसले चाहिँ उहाँहरूको अरू आर्थिक वृद्धि गर्न चाहिँ सघाउ पुग्छ जस्तो हामीले महसुस गर्यौँ। त्यसैले यो फिल्डमै हामीले दिएको उसमा चाहिँ वास्तवमा हामीले वितरण गरेको कुरा पनि उचित ठाउँमा लक्षित वर्गहरूमा पुगेको रहेछ भन्ने कुरा देखियो।
सेभ नेपाल दलित, जनजाति, आदिवासी, पिछडा वर्ग, मुस्लिम महिलाहरूलाई लक्षित गरी कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। वर्षमा एकजना महिलाले 1 लाख आम्दानी गर्ने गरेका छन्। समग्र कार्यक्रमबाट 15,000 घर परिवार लाभान्वित भएका छन्। यसैगरी सेभ नेपालले सुनसरी जिल्लाका 11वटा गाविस, सप्तरीमा 9वटा गाविसमा कार्यक्रम सञ्चालन गरिरहेको छ।
ए राता मकै होइन, तैँले यसमा कुन चाहिँ इन्जिन आइल हालिस्?
तपाईँले भने हाले नि। क्या हो मामा, इन्जिन तातेर धुवा आयो?
हो भान्जा।
मेरो गाडीमा नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट्स प्रयोग गरेदेखि कहिल्यै दुःख दिएन मामा, त्यसैले कन्ट्रोल इन्जिन आयल प्रयोग गर्नुहोस् न।
मलाई कन्ट्रोलको इन्जिन आयल दिनुहोस् न।
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
अर्थ बजार, आर्थिक खबर पत्रिका, आर्थिक सूचनामा तपाईको पहुँच। This program is sponsored by
सर्वश्रेष्ठ गुणस्तरको टिएमटी छडका लागि नेपाल सरकार गुणस्तर विभागबाट पुरस्कृत पशुपति टिएमटी स्टिल बार, बलियो निर्माणको आधार।
यो भन्दा बढी अरू के चाहिन्छ? अब धोनी साबुन 1 महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको choice.
Birat hospital and research centre प्राली पूर्वाञ्चलमै पहिलो पटक टेस्ट ट्युब बेबी IVF निसन्तान उपचार पद्धतिको सेवा सहित।
दर्शकहरू, इन फोकसमा अब हेरौँ यो रिपोर्ट।
यो श्रावण महिना हो, आफ्नो इच्छा अनुसार धर्म कर्म गर्ने समय पनि हो। तीर्थालुहरू श्रावण महिनाको प्रत्येक सोमबार व्रत बसी जलसायबाट जल मन्दिरमा चढाउने गर्दछन्। अब बोलबम डाकबमहरू भारतको बोलबम धाम तथा गंगा सागर जानु पर्दैन। विराटनगर उपमहानगरपालिका वार्ड नम्बर 4 बरगाछीमा स्थानीय समाजसेवीहरूबाट निर्माण गरिएको श्री श्री 1008 बाबा बासुकीनाथ मन्दिरमा नै जल चढाउनाले आफ्नो इच्छा आकांक्षा पुग्ने भएको छ। चत्रा कोशीबाट जल ल्याएर विराटनगरको यस मन्दिरमा चढाउन सकिने भएको छ। बिहानै राति 2 बजे हिँडेको डाकबम विराटनगर बासुकीनाथ मन्दिर बिहानै 7 बजे जल बोकेर आइपुग्छन्। उनीहरूको सेवामा समर्पित समाजसेवीहरू यहाँ तल्लीन रहेका हुन्छन्। डाकबमहरूको सेवा गर्न पाउँदा खुसी रहने समाजसेवी मोहनलाल शर्मा बिहान बेलुकाको समयमा यही मन्दिरको निर्माणमा जुटेका छन्।
द्वादश ज्योतिर्लिङ्ग मध्ये नागेशम दारुकेवनम, दारुकवनको नागेश, त्यो पनि एउटा ज्योतिर्लिङ्ग, द्वादश ज्योतिर्लिङ्ग मध्येको एक ज्योतिर्लिङ्ग हो भोलेनाथको स्वरूप। र त्यही बासुकी नागेश पनि भन्छ, बासुकीनाथ पनि भन्छ। हामीले फुल फुल लिएर त्यो सङ्कल्प गरेर ल्यायौँ, ल्याएर शिलान्यास गऱ्यौँ। शिलान्यास गरेपछि त बाबा त बसिहालेछ, आफ्नो दरबार आफै सजाउँदै छ। हामी त्यो सानो बनाउन खोजेको थियो, यति कल्पना पनि गरेको थिएन, तर बाबाले आफ्नै काम आफै गरिरहेछ, हामीले केही गरेको छैन।
7 कट्ठा जमिनमा निर्माण भइरहेको जगतगुरु बाल सन्त मोहन शरण देवाचार्यबाट मुख्य मन्दिरको स्थापना भएको छ। बासुकीनाथको मुख्य मन्दिरका साथै श्री माता पार्वतीको मन्दिर, गणेश मन्दिर, राधाकृष्ण मन्दिर लगायत 9वटा मन्दिरको निर्माण भइसकेको छ। यो मन्दिर पशुपति परिसरमा रहेको बासुकीनाथ मन्दिर पछिको नेपालको पहिलो ठूलो बासुकीनाथ मन्दिर भएको यहाँका समाजसेवीहरूको भनाइ छ।
यो एउटा नेपालमा पहिलो मन्दिर हो बासुकीनाथ। हुन त पशुपतिमा पनि छ सानो रूपमा, यो रूपमा यो पहिलो मन्दिर भएकोले यहाँ यसको इम्पोर्टेन्स धेरै ठुलो। यो एउटा धाम, यो बासुकीनाथ मात्रै सिङ्गल नभएर यहाँ 9वटा देवी देवताहरू अझै छन्। यो एउटा कसैको भनेदेखि सहयोग, व्यक्तिगत सहयोग नभई एउटा समाजको एउटा यहाँ भावना राख्ने, हिन्दू धर्मलाई भावनाले ओतप्रोत हुने मान्छेहरूले अहिले हिन्दू धर्मको विरोधमा दुनियाँ भइरहेको बेलामा यसरी भइरहनु एउटा ठुलो उपलब्धि हो हाम्रो लागि। ठुलो कुरो के भनेदेखि यो धार्मिक इम्पोर्टेन्स त्यो निकाल्नुको अर्थ जात्रा भनेर हामी गर्छौँ। प्राण प्रतिष्ठा गर्दाखेरि भगवान्लाई तपाईँको क्षेत्र कुन हो, कहाँ बस्नुहुन्छ, तपाईँको नगर कस्ता छन्, तपाईँको मान्छे कस्तो छन्, त्यो चिनाउनको लागि हामीले झाँकीको रूप दिएर निकालेको हुन्छौँ त्यसलाई। र त्यो एउटा धार्मिक सहभागिता पनि हुन आउँछ सामाजिक हिसाबले हाम्रो यो। अब यसमा आस्था हुनु पर्यो। सबभन्दा ठुलो कुरो त आस्था भयो भने मान्छेलाई खट्नलाई, टाइम निकाल्नलाई कुनै ठुलो कुरो होइन। यो फेरि हाम्रो ठाउँमा हाम्रो गाउँमा आएकोले यसलाई जति हामी जस्तो मान्छेले खट्यो भने यसो तपाईँहरू जस्तो पनि आउँछ, अरू अरू आउँछ भन्ने भावनाले हामीहरूले टाइम दिएका छौँ। धर्मलाई चाहिँ नि धर्मप्रति हामी बढी आश्रित भएकोले यो काम गरिरहेका छौँ।
विराटनगरका श्रद्धालु भक्तजनहरूले बाबाधामको सुल्तानगञ्जबाट काँधमा कावड लिएर 7 दिनको पैदल यात्रा गर्दै यस नवनिर्मित बाबा बासुकीनाथ धाम मन्दिरमा विधिवत रूपमा जल चढाएपछि यहाँ भक्तजनहरूको घुइँचो लाग्न थालेको छ। बाबा बासुकीनाथ मन्दिर परिसरमा महिला भक्तजनहरू आफैले आफ्ना दाजुबाट प्रेरणा पाएर गणेश मन्दिरको निर्माण समेत गरेका छन्।
हामीलाई पनि केही गर्न मन लाग्यो होइन, त्यही भएर धर्मप्रति आस्था बढेकोले त्यही भएर एउटा मन्दिर स्थापना गऱ्यौँ। जेठाजुज्यू चाहिँ एकदम धर्मप्रति हुनुहुन्थ्यो होइन, त्यही अब उहाँको प्रति लागेर पनि अनि हामीलाई आस्था बढ्यो। जेठाजुज्यूले बनाउनु भएको छ मन्दिरहरू होइन, धेरै देवताहरू बनाउनु भएको छ, देवताको मन्दिरहरू। त्यही भएर हामीलाई पनि त्यही प्रति त्यस्तै आस्था बढ्दै गयो। मनमा धर्म गरौँ भन्ने केही एकदम रमाइलो लाग्यो होइन। धर्म गर्न पायो भने त अब त्योभन्दा ठुलो कुरा कुन हो र, एकदमै खुसी लाग्यो एकदमै। अरू केही सबैजना धर्ममा लाग्नुहोस्, भगवान्प्रति सबैको आस्था बढोस्।
यो बासुकीनाथ धाम विराटनगरका लागि ठूलो ऐतिहासिक धार्मिक पर्यटकीय स्थल हुने भएकोले यहाँ स्वदेश तथा भारत लगायत अन्य देशहरूबाट समेत भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। यस्तो पवित्र स्थानमा पुग्न करिब 500 फिट जति चौडा रोडलाई पक्की बनाउन आवश्यक छ।
यहाँका समाजसेवीहरू र मन्दिर निर्माणकर्ताहरू समय समयमा नगरपालिकामा गएर घचघचने काम त भयो, तर बाटो बनाउने काम चाहिँ भएन। यसको लागि नगरपालिकाले छिटोभन्दा छिटो यो बाटोलाई बनाउनु पर्ने आवश्यक देखिन्छ।
मन्दिर व्यवस्थापन समितिका पदाधिकारीहरूले विराटनगर उपमहानगरपालिकालाई मन्दिरसम्म जाने बाटोलाई पक्की सडक बनाउन समय समयमा पहल गरे पनि कार्यान्वयन भएको छैन। नगरपालिकाले छिटो यो बाटोलाई पक्की बनाउनु पर्छ, यसतर्फ ध्यान जानु जरुरी छ। तपाई पनि यी ठुला श्री बासुकीनाथ बाबाको दर्शन गर्न जाने होइन त? जाउँ न त विराटनगर।
कार्यक्रममा अब हेरौँ साप्ताहिक गतिविधि। रिचमन्ड फेलोसिप नेपाल शाखा कार्यालय विराटनगरमा विगत 4 वर्षदेखि लागु औषधमा फँसेका व्यक्तिहरूलाई पुनर्स्थापित गरी समाज र परिवारमा स्थापित गराउन लागेको एक गैर सरकारी संस्था हो। जिल्ला एड्स समन्वय समिति मोरङ र रिचमन्ड फेलोसिप नेपाल शाखा कार्यालय मोरङले आपसी सहकार्य गरी लागु औषध प्रयोग गर्ने युवा युवतीहरूलाई विभिन्न सिपमूलक आयार्जन तालिम प्रदान गरी उनीहरूलाई घर परिवारसम्म फर्किने वातावरणको निर्माण गरेको छ। नेपालको विभिन्न स्थानबाट सेवा सञ्चालन गरेको यस फेलोसिप नेपालले विराटनगरमा आफ्ना मातहतमा रहेका युवाहरूलाई सुधार्न विभिन्न अभियान चलाएको छ। मोरङ समन्वय समितिको पहलमा अझ थप राम्रो गतिविधि सञ्चालन गर्नुपर्ने रिचमन्ड फेलोसिपका टिम लिडर विजय सिंह बस्नेत बताउनुहुन्छ।
समन्वय समिति अब डिस्ट्रिक्ट एड्स कोअर्डिनेसन कमिटी भनेर भनिन्छ। अब त्यहाँ चाहिँ अब यो एचआइभी सम्बन्धी जुन डिसिजन मेकिङका कुराहरू हुन्छन् होइन, जिल्लाका समस्याहरूका कुराहरू हुन्छन् होइन, त्यहाँ बसेर ती समस्याहरूको समाधानको निम्ति चाहिँ त्यो एउटा समिति बनाइएको, जसलाई चाहिँ हामीले डिस्ट्रिक्ट एड्स कोअर्डिनेसन कमिटी भनेर चाहिँ समन्वय समिति भनेर चाहिँ हामीले भन्छौँ। जति साथीहरू चाहिँ अब विराटनगर भनेको ट्रान्जिट एरिया भएको कारणले गर्दा मोरङका विभिन्न क्षेत्रबाट पनि आउनुहुन्छ र विराटनगरका लोकल गरेर पनि 1100 क्रस चाहिँ हामीले सर्भिस दियौँ। अब यसको चाहिँ विभिन्न पार्टहरू छ। अब खुला सिमाना पनि एउटा पक्ष हो, इजी एभाइलेबल ड्रग हुने कारणले त्यो पनि एउटा पक्ष हो भने अरू विभिन्न क्युरिसिटीका कुराहरू छन्। अहिले जुन तरिकाको यो एउटा राजनीतिक समस्याहरू आइरहेका छन्, ती द्वन्द्वका कुराहरू छन् र एउटा पियर प्रेसरका कुराहरू छन्, ती कारणले गर्दाखेरि चाहिँ अहिले ड्रगमा हामीहरूले जति प्रिभेन्सन अथवा जति ट्रिटमेन्ट गरे पनि एउटा स्टप अब सकियो भन्ने अवस्था चाहिँ छैन।
विभिन्न दातृ निकायहरूले सहयोग गरेको कार्यक्रमलाई बीचबीचमा निरन्तरता नदिँदा।
समस्या आइरहेको छ। तर पनि फेलोसिपले बीचको समयमा विभिन्न स्रोत जुटाएर भए पनि 3 महिना सुधार गृह र 3 महिना सिपमूलक तालिम युवा र युवतीहरूलाई बेग्लै स्थानमा दिने गरेको छ। अहिले मोरङ जिल्लामा 3000 देखि 3500 को हाराहारीमा लागु औषध प्रयोगकर्ताहरू पुगेको जिल्ला विकास समिति मोरङले जनाएको छ। सुई मार्फत प्रयोग गर्ने कर्ताहरू 1316 जना पुरुष छन् भने 50 जना महिलाको तथ्याङ्क फेलोसिप मोरङसँग छ। सरकारले विभिन्न कुलतमा लागेका युवाहरूलाई सहजीकरण गरी घर फर्कन र रोजगार हुने सिपमूलक प्रदान गर्नुपर्ने टिम लिडर बस्नेतको भनाइ छ।
हाम्रो चाहना चाहिँ नेपाल सरकारले नै यो लागु औषध प्रयोगकर्ताको निम्ति चाहिँ एउटा जस्ता उपचार पुनर्स्थापना केन्द्रहरूको स्थापना भइदियोस् हैन, र के अरे HIV प्रिभेन्सनको निम्ति चाहिँ विभिन्न सेवाहरू को वातावरण क्रिएट गरिदियोस् र HIV सङ्क्रमणमा परेका साथीहरू छन् जसलाई चाहिँ विभिन्न इन्फेक्सनहरू विभिन्न समस्याहरू भइरहेका छन्, ती समस्याहरूलाई चाहिँ राम्रो तरिकाले विचार गरेर मनन गरेर चाहिँ तिनीहरूका निम्ति पनि एउटा बेग्लै प्रकारको एउटा सेवाहरू चाहिँ उपलब्ध गराइदियोस्। सबै समस्याको समाधान होला, तर भोलिको दिनमा यो लागु औषध र HIV AIDS कति काली लाग्दो अवस्था हुन्छ, त्यसको समाधानको निम्ति अहिलेदेखि हामीहरूले देशका हरेक नागरिक र देशका माथिल्लो स्तरमा बसेका राजनीतिकर्ता अथवा देश सञ्चालन गर्ने व्यक्तिहरू सबैजनाले यसको विषयमा चाहिँ एउटा गहन रूपमा नसोचेको खण्डमा चाहिँ भोलि देशका युवाहरू कुन अवस्थामा पुग्ने हुन्, त्यसले गर्दा सबैले सोच्नुपर्छ। लागु औषध भनेको यसलाई समस्याको रूपमा नलिएर चाहिँ एउटा लागु औषध एउटा एडिक्सनको डिजिज हो, त्यो डिजिजको समाधान हुन सक्छ।
अहिले जिल्ला विकास समिति Morang, save the children, UNDP र ग्लोबल फन्ड जस्ता दात्री निकायहरूको सहयोगमा यो फेलोसिपले विराटनगरमा सुधार केन्द्र र आय आर्जन सिपमूलक तालिम सञ्चालन गरिरहेको छ। यो सुधार केन्द्रबाट 2 जना मोबाइल बनाउन सक्ने भएका छन् भने एकजनाले चियापत्तीको दोकान खोलिसकेका छन्। नेपाल टेलिकम वर्कर्स युनियन क्षेत्रीय कार्यालय विराटनगरले आफ्नो वर्षगाँठको 19औं वार्षिक उत्सव सम्पन्न गरेको छ। यस वर्ष यही श्रावण 4 गतेदेखि 6 गतेसम्म विभिन्न कार्यक्रम सञ्चालन गरी 19औं वार्षिक कार्यक्रम सम्पन्न गरेको हो।
विभिन्न समसामयिक चाहिँ चुनौतीहरू समस्याहरूलाई हामीले क्षेत्रीय व्यवस्थापनमा चाहिँ टाइम टाइममा राख्छौँ र त्यो अनुसारको हामीहरू माग पुरा गर्नतर्फ लाग्छौँ। र अहिले हाल तपाईँलाई देखिएको चुनौतीहरू जस्तो सेवाका गुणस्तरहरूको कुराहरू छन्, मतलब ब्रेक भएर सेवा अवरुद्ध हुने कुराहरू छन्, यी सबै कुराहरूलाई चाहिँ मतलब चुस्त दुरुस्त राखी मतलब सेवाग्राहीहरूलाई चाहिँ सेवा उपभोगमा चाहिँ अवरोध नहोस् भन्ने रणनीति लिएर हामी अगाडि बढ्छौँ। भन्दाखेरि सम्पूर्ण जुन यत्रो वर्षदेखि नेपाल टेलिकमलाई विश्वास गरेर पत्याएर जुन सम्पूर्ण जनताहरूले चाहिँ पत्याएर एउटा ठुलो राजस्व तिरेर राष्ट्र निर्माणको लागि जसरी लागिरहनु भएको छ त्यसै गरी नै माया गरिदिनु हुने अपेक्षा राख्दै र त्यो माया गरे बापत हामी पनि सम्पूर्ण टेलिकम कर्मीहरूले चाहिँ यसको गुणस्तरलाई अझ राम्रो बनाउने चाहिँ मतलब विश्वास दिलाउन चाहन्छु।
यो वर्ष विशेष गरी आफ्ना कमी कमजोरीहरूलाई अँगाल्दै सुधार्ने मौकाको रूपमा लिएको युनियनले जनाएको छ।
युनियनको 19औं वार्षिक उत्सवको रूपमा मनाइरहेछौँ। यहरूलाई बिर्सिँदै नयाँ ढङ्गले अगाडि बढ्ने कार्यक्रमको रूपमा मनाइरहेछौँ यसलाई। यहाँ पनि साङ्गठनिक सुदृढीकरण गर्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ।
देश गर्नको लागि हामीले के के कुराहरू सुधार गर्नुपर्छ, के के कुरालाई हामीले गर्नुपर्ने र नगर्नुपर्ने कुराहरू छुट्याएर हामीले हिजो विगतमा गरेका 18औं वार्षिक उत्सवसम्म आउँदा गरेका भुलहरूलाई, हामीले छोडेका बाटाहरूलाई, हामीले बिराएका बाटाहरूलाई सच्याउने दिन हो आज।
युनियनले आफ्नो वार्षिक कार्यक्रममा 138 प्रिन्ट रगत सङ्कलन गरेको थियो भने विभिन्न खेलकुद कार्यक्रम समेत सञ्चालन गरेको थियो। पूर्वाञ्चलमा क्षेत्रीय स्तरको ल्यान्डफिल साइट मोरङ जिल्लाको डङ्ग्राहा गाविसमा बनाउन विराटनगर उपमहानगरपालिकाले विभिन्न सरकारवाला उपभोक्ताहरूसँगको छलफल र कार्यान्वयन अन्तिम चरणमा पुर्याएको छ। फिनल्यान्ड सरकारको सहयोगमा बन्ने यो ल्यान्डफिल साइटबाट सुनसरी र मोरङ जिल्लाका 4वटा नगरपालिकामा उत्पादन भएका फोहोरहरू यहाँ ल्याएर रिसाइक्लिङ गरिन्छ। करिब 25 बिघा क्षेत्रफलमा बन्ने यो क्षेत्रीय स्तरको फोहोर व्यवस्थापन कार्यक्रममा धरान, इटरी, इनरुवा र विराटनगर उपमहानगरपालिकाका प्रमुखहरू, सिमेन आयोजनाका प्रमुख र सम्बन्धित सरकारवालाहरू, स्थानीय उपभोक्ताहरूबीच विराटनगरमा अन्तर्क्रिया र छलफल समेत भइसकेको छ। यदि यो ल्यान्डफिल साइट बन्यो भने यो नेपालको नमुनाको रूपमा ल्यान्डफिल साइट रहनेछ।
यसबाट 9वटा गाविसका स्थानीय बासिन्दाहरूलाई समेत प्रत्यक्ष फाइदा पुग्नेछ। स्थानीय उपभोक्ताहरूलाई बिजुली बत्ती, बाटो आदिको पूर्वाधार तयार पारेर मात्र यो ल्यान्डफिल साइटको निर्माण हुनेछ। विराटनगर उपमहानगरपालिकाले यो ल्यान्डफिल साइटलाई दीर्घकालीन रूपमा लाने सोच रहेको बताएको छ। हवस् त, इनफोकसको आजको अङ्क यति नै। विकास पत्रकारितालाई महत्त्व दिँदै इको बिजनेसका लागि निजी क्षेत्रलाई प्रोत्साहन दिने अभियान अन्तर्गत सञ्चालन गरिएको इनफोकसको अर्को अङ्कमा हामी फेरि आउने नै छौँ। तपाईँका सुझाव तथा सल्लाह अनि प्रतिक्रियाका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। मोफसलको खबर अनि समस्या र सरोकार समेट्ने हाम्रो अभियान जारी छ। विराट भिजन मिडियाको प्रस्तुतिबाट सम्पूर्ण युनिटका साथ म अबिजाल बिष्ट पनि बिदा हुन्छु। नमस्कार।
This program is sponsored by
सर्वश्रेष्ठ गुणस्तरको टिएमटी छडका लागि नेपाल सरकार गुणस्तर विभागबाट पुरस्कृत पशुपति टिएमटी स्टिल बार, बलियो निर्माणको आधार।
यो भन्दा बढी अरू के चाहिन्छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको choice.
Birat hospital and research centre प्राली पूर्वाञ्चलमै पहिलो पटक टेस्ट ट्युब बेबी IVF निसन्तान उपचार पद्धतिको सेवा सहित।